नमस्ते, म पुनम श्रेष्ठ। स्वागत छ आजको कक्षामा। आज हामी कक्षा 7 को गणित विषय अन्तर्गत equation, inequality and line graph को बारेमा सिक्न गइरहेका छौँ। यस अन्तर्गत पनि आज हामी इक्वेसन सिक्छौँ। अब कक्षातिर लागौँ।
आज हामी equation, inequality and line graph यानि कि समीकरण, असमानता र लेखाचित्रको बारेमा सिक्न गइरहेका छौँ र यस अन्तर्गत आज हामी इक्वेसन सिक्छौँ। आज हामी लिनियर इक्वेसन इन वान भेरिएबलको बारेमा सिक्छौँ, जसलाई हामी एक चलयुक्त रेखीय समीकरण भनेर भन्छौँ। यसरी बराबर चिन्ह यानि कि is equals to समावेश भएको, घाताङ्क 1 भएको तथा एउटा मात्र चल राशि, चल राशि भनेको भेरिएबल भएको समीकरणलाई, समीकरण भन्नाले इक्वेसन, एक चलयुक्त रेखीय समीकरण भनिन्छ, यानि कि लिनियर इक्वेसन भनेर भन्छौँ। र यसको एउटा उदाहरण हेरौँ यहाँ। जस्तो यो उदाहरणमा x plus 3 is equals to 5 भनेर लेखेको छु। यो x plus 3 is equals to 5 मा यहाँ is equals to बराबर चिन्ह पनि छ, त्यसरी चल राशि x पनि छ र साथसाथै यो चल राशिको घाताङ्क यानि कि पावर कति छ त भन्दा 1 छ र यहाँनिर अङ्कहरू पनि छन्। यसलाई हामी के भन्छौँ त भन्दा linear equation in one variable यानि एक चलयुक्त रेखीय समीकरण भनेर भन्छौँ। भने यसै गरेर यसलाई यसरी x plus 5 is equals to 6, यसरी x को कुनै पनि भ्यालु नराखिकन यानि कि कुनै पनि मान नराखिकन यो x plus 5 is equals to 6 यो ठिक हो वा होइन भनेर हामीले छुट्याउन सक्दैनौँ र यसरी छुट्याउन नसक्दा हामीले यसलाई ओपन स्टेटमेन्ट पनि भनेर भन्छौँ। ओपन स्टेटमेन्ट भन्नाले खुल्ला वाक्य र यो x plus 5 लाई जोड्दा 6 हुन्छ अथवा x plus 5 भनेको 6 सँग बराबर हो कि होइन हामीलाई थाहा छैन। यसमा x को भ्यालु कति हो हामीलाई थाहा छैन। अब यसमा मैले 2 राखेँ भने 2 plus 5 is equals to 6 हो त भन्दा होइन, तर मैले x मा 1 राखेँ भने 1 plus 5 भनेको हाम्रो 6 हो, जुन चाहिँ यो सत्य हो। यसरी हामीलाई कुन राख्दा हुन्छ हामीलाई थाहा छैन, हामीले यो राख्नुपर्छ भनेर हामीलाई थाहा नभएकोमा चाहिँ हामीले यसलाई खुला वाक्य भनेर भन्छौँ, यानि कि ओपन स्टेटमेन्ट भनेर भन्छौँ। अब लिनियर इक्वेसन इन वान भेरिएबलको केही समस्याको समाधान गरौँ। हामीले यस्तो समीकरणहरू दुई तरिकाले समाधान गर्न सक्छौँ। यो x plus 3 is equals to 5, यो is equals to यो बराबर चिन्हले दुईटै साइड चाहिँ बराबर छ भनेर थाहा दिन्छ। यो हाम्रो दाहिने साइडमा छ 5, त्यही भएर हामीले यसलाई RHS right hand side भन्छौँ भने x plus 3 हाम्रो कुन साइडमा छ त भन्दा लेफ्ट ह्यान्ड साइड देब्रेपट्टि छ, त्यही भएर लेफ्ट ह्यान्ड साइड भन्छौँ। र यो बराबरले दुईटै साइड चाहिँ बराबर छ भनेर देखाएको छ। र यसलाई हामीले एउटा तराजुको उदाहरण लिएर पनि सल्भ गर्न सक्छौँ। यो तराजुमा एउटा साइडमा x plus 3 छ र अर्को साइडमा 5 छ र यो बीचमा बराबर चिन्ह दिएको छ, जसले यो दुईटा साइड चाहिँ बराबर छ भनेर थाहा दिएको छ। र हामीलाई यसमा खालि x को मात्र मान झिक्नु छ, x भनेको कति हुँदो रहेछ हामीलाई पत्ता लगाउनु छ भने हामीले यसमा x plus 3 छ, अब हामीलाई यो 3 चाहिँदैन, x मात्र चाहिन्छ भने हामीले कसरी चाहिँ x को भ्यालु पत्ता लगाउन सक्छौँ भन्दा यहाँ प्लस 3 छ र यसमा हामीले माइनस 3 राख्यौँ भने अब यहाँ माइनस 3 राखेपछि यो जुन तराजु छ त्यो बराबर हुँदैन, त्यो तलमाथि हुन्छ। अब हामीले माइनस 3 यहाँ गरेपछि बराबर गर्न के गर्नु पर्यो त भन्दा यो 5 अर्को साइडमा पनि माइनस 3 गर्नु पर्यो, अनि बल्ल हाम्रो यो बराबर हुन्छ, नत्र भए बराबर हुँदैन। अब प्लस 3 माइनस 3 गर्दा हाम्रो के हुन्छ त 0 हुन्छ, जसलाई हामीले काट्न पनि सक्छौँ। र अन्त्यमा x को मान कति आउँदो रहेछ त भन्दा 5 माइनस 3 भनेको 2, x भनेको कति रहेछ त 2 रहेछ र x plus 3 यानि कि 2 प्लस 3 भनेको कति त 5। यसरी चाहिँ हामीले इक्वेसन सल्भ गर्न सक्छौँ। र यसलाई हामीले यसरी तराजु जस्तै x plus 3 यहाँ माइनस 3 गरिदिएपछि अर्को साइडमा पनि माइनस 3 गर्न सक्छौँ र यहाँ हुन्छ x, 5 माइनस 3 भनेको 2 र यसरी चाहिँ x भनेको 2 रहेछ भनेर थाहा पाउँछौँ। र हामीले जाँचेर हेर्दा x plus 3 is equals to 5 र यसलाई चाहिँ हामीले यो x को ठाउँमा 2 plus 3 is equals to 5, 5 is equals to 5 यसरी चाहिँ हामीले जाँचेर हेर्न सक्छौँ भने हाम्रो यो इक्वेसनमा x को अथवा कुनै पनि चल राशि यानि कि भेरिएबलको मान निकाल्ने अर्को तरिका पनि छ जसलाई हामी सर्टकट भन्छौँ। हामीले यो छोटकरीमा कसरी गर्न सक्छौँ त भन्दा x plus 3 is equals to 5 दिएको छ or x is equals to हामीले जहिले पनि कुनै पनि चल राशि अथवा अचल राशि यानि कि भेराइबल अथवा नम्बर एउटा साइडबाट अर्को साइडमा लान सक्छौँ, तर एउटा साइडबाट अर्को साइडमा लाँदाखेरि त्यसको चिन्ह चाहिँ बदलिन्छ। जसरी यहाँ 5 छ, यो 3 लाई मैले अर्को साइडमा यहाँनिर लानु पर्यो भने यो प्लस चाहिँ केमा बदलिन्छ त भन्दा माइनसमा, र यो माइनस 3 भयो। यसरी हामीले x is equals to 2 भनेर छोटकरीमा डाइरेक्ट पनि गर्न सक्छौँ। र हाम्रो यो कसरी बदलिन्छ भन्दा यो प्लस is equals to भन्दा उता जाँदा माइनस हुन्छ भने माइनस उता जाँदा प्लस, त्यसरी मल्टिप्लाई पनि यो is equals to भन्दा उता जाँदा यानि कि साइड चेन्ज गर्दा डिभाइड हुन्छ भने डिभाइड चाहिँ मल्टिप्लाई हुन्छ। यसरी हाम्रो साइनहरू चाहिँ चेन्ज हुन्छ र यो तरिका हामीले सिक्यौँ भने हामीले छोटकरीमा पनि इक्वेसनहरू सल्भ गर्न सक्छौँ। अब हामी दोस्रो समस्यातिर लागौँ। अब हामी सिम्प्लिफिकेसन सिक्छौँ र सिम्प्लिफिकेसन यानि कि सरलीकरण अन्तर्गत हामी पहिलो समस्या समाधान गर्छौँ। यसमा यहाँ is equals to भएको भएर हामीले यहाँ अर लेख्छौँ। अब यहाँ प्रश्नमा हेर्नुहोस् त, 5 अनि ब्राकेट p minus 10, यो p minus 10 ब्राकेटभित्र छ र हामीले यो ब्राकेटभित्र सबट्र्याक्ट यानि कि घटाउन सक्दैनौँ। अब हामीलाई यो ब्राकेट खोल्नु छ र ब्राकेट खोल्दाखेरि हामीले मल्टिप्लाई गर्छौँ। 5 र p multiply गर्दा 5p, त्यसरी प्लस इन्टु माइनस माइनस र 5 10 जा 50 is equals to 10 plus 7p। अब यो स्टेपमा p p भनेर दुई ठाउँमा दिएको छ र नम्बर पनि दुई ठाउँमा छ, दुईटै साइडमा छ। अब यसमा हामी चल राशिलाई मात्र एक ठाउँमा राख्छौँ भने अचल राशिलाई एक ठाउँमा राख्छौँ। यसमा चल राशि भेराइबल भन्नाले 5p छ र 7p छ। यो 7p plus छ र यो 7p plus 7p यता आउँदा माइनस 7p हुन्छ र is equals to यो 10 भनेको आफ्नै स्थानमा छ। अब हामीले यो माइनस 50 लाई अर्को साइडमा लानु पर्यो। माइनस 50 लाई अर्को साइडमा लाँदाखेरि यहाँ हुन्छ प्लस 50। अब यसरी हामीले भेराइबल एक ठाउँमा र नम्बर्सहरू मात्र एक ठाउँमा राख्यौँ। अब 5p minus 7p गर्दा हामीसँग यहाँ माइनस 2p हुन्छ र त्यसरी नै 10 प्लस 50 60 हुन्छ। अब यो 2p भनेको 2 इन्टु p हो र यो मल्टिप्लाई चाहिँ केमा चेन्ज हुन्छ त भन्दा डिभाइडमा 2। अब यहाँ माइनस पनि छ, अब यो माइनस पनि तल गयो। Therefore p is equals to, अब यो माथि केही पनि छैन भनेको प्लस हो, प्लस डिभाइडेड बाई माइनस भनेको माइनस र 2 2 1 जा 2, 2 3 जा 6 र 2 0 जा 0। यसरी चाहिँ हामीले p को भ्याल्यु माइनस 30 भनेर निकाल्यौँ। अब यस्तै गरेर हामी अर्को प्रब्लम पनि गरौँ र अब यसको पनि समाधान गरौँ। अर 1 माइनस र 2 र यो ब्राकेटको बिचमा केही पनि छैन। अब हामीले पनि यो फेरि यो ब्राकेट ओपन गर्छौँ र ओपन गर्दा हामी फेरि मल्टिप्लाई गर्छौँ। यो 2 र 2x multiply गर्दा 4x हुन्छ र प्लस इन्टु माइनस भनेको माइनस 2 1 जा 2, त्यसरी 1। अब यो माइनस पछि यहाँ केही पनि नम्बर छैन र हामीलाई यो ब्राकेट पनि ओपन गर्नु छ भने अब यो माइनसले मल्टिप्लाई गर्छौँ। माइनस इन्टु यहाँ केही पनि छैन भनेको plus, so minus into plus भनेको माइनस एक्स, अब माइनस इन्टु माइनस भनेको प्लस 1। अब यो प्रश्नमा पनि हामीले भेराइबललाई मात्र एक ठाउँमा राखौँ। अब यो स्टेपमा हामी माइनस 4x र नम्बरहरू जोड्ने अथवा घटाउने काम हामी गर्छौँ। यो प्लस 1 हो, यो माइनस 2 हो र प्लस 1 र माइनस 2 भनेको माइनस 1 हुन्छ is equals to minus x र यो 1 प्लस 1 प्लस 1 भनेको प्लस 2। अब यो स्टेपमा हामी भेराइबललाई एक ठाउँमा, नम्बरलाई एक ठाउँमा राखौँ। भेराइबल भनेको माइनस 4x र यो माइनस एक्स चाहिँ यता आउँदा प्लस एक्स, त्यसै गरेर 2 अनि यो माइनस 1 अर्को साइडमा जाँदा plus 1, minus 4x plus x भनेको माइनस 3x, 2 plus 1 3। त्यसै गरेर अब हामी डिभाइड गर्छौँ, यो मल्टिप्लाई फर्ममा छ। यसरी 3x भनेको 3 इन्टु एक्स हुन्छ र यो मल्टिप्लाई चाहिँ उता गएर केमा चेन्ज हुन्छ त भन्दा डिभाइडमा, 3 divided by minus 3, therefore x को मान आउँछ माइनस 1। यसरी हामीले सल्भ गर्यौँ। अब तेस्रो प्रश्न, 5x minus 7 is equals to 2x plus 5।
अब यो प्रश्नमा यहाँ कुनै पनि ब्राकेटहरू दिएको छैन। अब हामीले यहाँ कुनै मल्टिप्लाई गर्नु पर्दैन, गुणन गर्नु पर्दैन। हामीले खालि यसमा चल राशिहरूलाई एक ठाउँमा राख्छौँ भने अचल राशिहरूलाई एक ठाउँमा यानि कि साइडमा। अब भेराइबललाई एक साइडमा राखौँ, यो प्लस यता आउँदा माइनस 2x, त्यसरी 5 र माइनस 7 उता जाँदा प्लस 7, यहाँ घटाउँदा 3x हुन्छ र यता जोड्दा 12। हामीलाई x को मान चाहिएको छ, सो 12 डिभाइडेड बाई 3, यो 3 भनेको गुणनमा छ, मल्टिप्लाई 3 इन्टु x। अब हामीले यहाँ डिभाइड गर्दा 3 4 जा 12। यसरी हामीले सिम्प्लिफिकेसन यानि कि सरलीकरण गर्न सक्छौँ। अब केही शाब्दिक समस्याहरूतर्फ लागौँ। अब यो प्रश्नमा एउटा संख्या अर्को संख्याको तेब्बर छ यानि कि 3 टाइम्स। यदि दुवैको योगफल भनेको सम 48 भए ती दुई संख्या कति कति होलान् हामीलाई पत्ता लगाउनु पर्नेछ। अब हामी यहाँ समाधान गर्छौँ। हामीलाई दुईटै नम्बर थाहा छैन, हामीलाई खालि के थाहा छ भने एउटा नम्बर भन्दा अर्को नम्बर चाहिँ तेब्बर छ। त्यही भएर हामीले यहाँनिर एउटा संख्या x मानौँ, अर्को संख्या एउटा संख्याको तेब्बर भनेको छ, एउटा संख्या भने x, तेब्बर भनेको 3 टाइम्स। अब अर्को संख्या कति हुन्छ त? 3x हुन्छ। अब हामीले एउटा संख्या र अर्को संख्या जोड्दा तिनीहरूको योगफल 48 हुन्छ भनेको छ। त्यही भएर हामीले एउटा र अर्को जोडे बराबर 48 लेख्यौँ। अब हामीले यो सल्भ गरौँ। X र 3x गर्दा हामीसँग 4x is equals to 48 or x is equals to 48 divided by 4 र यसरी डिभाइड गर्दा हामीलाई यहाँ आउँछ 12। भनेपछि एउटा संख्या यानि कि x 12 रहेछ भने अर्को संख्या जसलाई हामीले 3x भनेर भनेको थियौँ, 3 इन्टु 12 भनेको 36 र 36 र 12 जोड्दा हामीलाई कति आउँछ त? 48 नै आउँछ। यसरी चाहिँ हामीले समस्याको समाधान पनि गर्न सक्छौँ भनेदेखि अन्त्यमा हामीले गरेको यो समाधान मिल्यो कि मिलेन भनेर पनि चेक गर्न सक्छौँ। अब यसमा हेर्नुहोस् त, 12 र 36 जोड्दा हाम्रो एक्ज्याक्टली 48 आउँछ भनेपछि हाम्रो यो समाधान मिल्यो। अब हामी अर्को शाब्दिक समस्यातर्फ लागौँ। यो रहेको छ दोस्रो प्रश्न र यो दोस्रो प्रश्न अन्तर्गत एउटा घरको आयतकार यानि कि रेक्ट्याङ्गुलर आँगनको लम्बाइ चौडाइ भन्दा 2 मिटरले बढी छ। यदि पुरा परिमिति, परिमिति भनेको पेरिमिटर 132 मिटर भए सो आँगनको लम्बाइ र चौडाइ पत्ता लगाऊ र साथसाथमा आँगनको क्षेत्रफल, क्षेत्रफल भन्नाले एरिया पनि निकाल। अब हामीलाई यो प्रश्नमा के के झिक्नु पर्ने छ त भन्दा लम्बाइ, चौडाइ र एरिया झिक्नु पर्ने छ। र यो प्रश्नमा के के दिएको छ हामी टिपौँ। यहाँ दिए अनुसार हामीलाई परिमिति दिएको छ यानि कि पेरिमिटर भनेको 132 मिटर छ र यसमा लम्बाइ चौडाइ भन्दा 2 मिटरले बढी भनेको छ। लम्बाइ चाहिँ चौडाइ भन्दा बढी छ तर चौडाइ कति छ हामीलाई थाहा छैन। त्यही भएर हामीले यहाँनिर चौडाइलाई x मानौँ। अब चौडाइ x भएपछि लम्बाइ चौडाइ भन्दा 2 मिटरले बढी भनिएको छ। चौडाइ भनेको x र यो चौडाइ भन्दा 2 मिटरले बढी भएर हामीले प्लस 2 गर्यौँ। यदि कम छ भनिएको भए हामीले अर्कै तरिकाले गर्नु पर्थ्यो मिटर। अब हामी समाधान गर्नतर्फ लागौँ। हामीलाई आँगनको परिमिति दिएको छ जुन 132 मिटर छ र आँगनको परिमिति यानि कि पेरिमिटर निकाल्ने सूत्र भनेको 2 times the sum of length and breadth हो। अब हामीले सूत्र प्रयोग गर्छौँ र अब L को ठाउँमा x plus 2 राख्छौँ भने ब्रेथको ठाउँमा हामीले x राख्छौँ is equals to 132। अब यसको समाधान म माथि गर्छु। और अब हामीले यसमा सेम भेरिएबलहरू जोड्न सक्छौँ र जोड्दा हामीसँग यहाँ 2x plus 2 is equals to 132 हुन्छ र हामीले ब्राकेट ओपन गर्दा 4x plus 4 is equals to 132 र यो प्लस 4 अर्को साइडमा लाँदा माइनस 4। यसरी x को मान 32 आयो। अब हामीले चौडाइ यानि कि ब्रेथ भनेको 32 मिटर र लम्बाइ जसलाई हामी एल भन्छौँ त्यो भनेको x plus 2 metre 34 metre भयो। अब हामी क्षेत्रफल यानि कि एरिया, सूत्र भनेको एल इन्टु बी, हाम्रो एल भनेको 34 मिटर र ब्रेथ भनेको 32 मिटर, 1088 मिटर स्क्वायर। यसरी चाहिँ हामीले एरिया पनि निकाल्यौँ। अब हामी तेस्रो प्रश्नतिर लागौँ। यो तेस्रो प्रश्नमा छोराको उमेर बुबाको भन्दा 20 वर्षले कम छ। 5 वर्ष अगाडि बुबाको उमेर छोराको भन्दा 3 गुणा बढी थियो भने उनीहरूको हालको उमेर पत्ता लगाऊ भनेर सोधिएको छ। हालको उमेर यानि कि अहिले उनीहरू कति वर्षका छन् त, हामीले त्यो पत्ता लगाउनु पर्नेछ। अब हामी समाधान गर्छौँ। हामीलाई यो प्रश्नमा छोराको उमेर कति छ हामीलाई थाहा छैन। छोराको उमेर बुबाको भन्दा 20 वर्षले कम छ, यानि कि बुबाको उमेर चाहिँ छोराको भन्दा 20 वर्षले चाहिँ बढी छ, हामीलाई त्यो थाहा छ। त्यही भएर अब हामीलाई यहाँ छोराको उमेरलाई हामीले एक्स मान्छौँ। बाबुको उमेर, बाबु छोरा भन्दा 20 वर्षले बढी छन्। अब यहाँ प्रश्नमा छोराको उमेर बुबाको भन्दा 20 वर्षले कम छ भनेको बुवाको त 20 वर्षले बढी रहेछ, त्यही भएर हामीले यहाँ एक्स प्लस 20 गर्छौँ। 5 वर्ष अगाडि छोराको उमेर, अब अगाडि उमेर थोरै हुन्छ, त्यही भएर हामीले -5 गर्यौँ। तर यहाँ अगाडिको ठाउँमा पछाडि पछि भएको भए पछि पछि मान्छेको उमेर बढ्दै जान्छ, त्यही भएर हामीले पछिमा चाहिँ प्लस गर्छौँ भने अगाडि जुन बितिसकेको छ त्यसमा चाहिँ हामीले माइनस गर्छौँ। त्यस भएर हामीले यसमा पनि माइनस गर्यौँ, एक्स माइनस 5 थियो। त्यसरी 5 वर्ष अगाडि बाबुको उमेर एक्स प्लस 20 छ अहिले, तर अगाडि त थोरै थियो, त्यही भएर हामीले यहाँ माइनस गर्यौँ र यो हामीले सल्भ गर्दा एक्स प्लस 15 थियो, हामीलाई थाहा भयो। अब हामीले समीकरण पढिरहेको छौँ, इक्वेसन पढिरहेको छौँ, त्यही भएर इक्वेसनमा हामीले चाहिँ इक्वल गर्नुपर्छ। यसमा बाबु र छोरा दिएको छ, यानि कि फादर र सन, र हामीलाई यो दुईटा बराबर पनि पार्नु छ। 5 वर्ष अगाडि बाबुको उमेर एक्स प्लस 15 थियो भने छोराको उमेर एक्स माइनस 5 थियो। अब हामीले यो दुईटा त बराबर गर्न सक्दैनौँ। अब बुवा त त्यसै पनि छोराभन्दा ठुलो त भइ नै हाल्नुहुन्छ। अब यसमा के पनि दिएको छ भन्दा चाहिँ बुबाको उमेर छोराको भन्दा 3 गुणा बढी। अब यहाँनिर 3 गुणा बढी छ। अब हामीले बराबर गर्नलाई के गर्ने त भन्दा यो छोराको उमेरमा यसरी 3 ले हामीले मल्टिप्लाई गर्छौँ। अब यसरी मल्टिप्लाई गर्दा x plus 15 is equals to 3x र माइनस 3 5 जा 15। अब यता सल्भ गरौँ। अर अब हामीले यो सेम भेराइबललाई एक ठाउँमा राख्छौँ र नम्बर्सलाई एक ठाउँमा। यहाँ माइनस 15 छ, यो प्लस 15 फेरि उता जाँदा के हुन्छ त माइनस 15 र एक्सबाट 3x घटाउँदा माइनस 2x, यता माइनस 30। अब दुईतिर माइनस माइनस भएपछि हामीले के गर्न सक्छौँ त भन्दा माइनस माइनस काट्न सक्छौँ र or x is equals to 30 by 2 जुन हुन्छ x is equals to 15। भनेपछि यहाँ छोराको उमेर कति रहेछ त भन्दा 15 वर्ष रहेछ भने बुबाको उमेर x भनेको यहाँनिर x plus 20 छ, x भनेको 15 र 15 प्लस 20 भनेको 35 र बुबाको उमेर भनेको 35 वर्ष रहेछ। यसरी चाहिँ हामीले उमेर पत्ता लगाउन सक्छौँ। र अब अन्त्यमा म तपाईलाई केही होमवर्क दिन गइरहेको छु। यो रहेको छ आजको तपाईहरुको तीनटा होमवर्क र यो होमवर्क गर्दा तपाईहरुलाई कुनै समस्या रहेमा अथवा कुनै सल्लाह सुझाव वा जिज्ञासा छन् भने हाम्रो इमेल एड्रेसमा पनि मेल गर्न सक्नुहुन्छ। हाम्रो इमेल एड्रेस रहेको छ learning@deerwork.edu.np। धन्यवाद।